गरिमा विकास बैंकले स्याङ्जाको साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थालाई फिल्टर सहयोग गरेको छ। बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत उपभोक्ता संस्थालाई 5 लाख बराबरको फिल्टर सहयोग गरेको बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले जानकारी दिनुभयो। वालिङ 10 फुलबारीमा रहेको खानेपानी ट्याङ्कीमा हालै जडान गरिएको फिल्टरको उद्घाटन वालिङ नगरपालिकाका मेयर दिलीप प्रताप खाँडले गर्नुभएको थियो। सोही कार्यक्रममा बोल्दै मेयर खाँडले गरिमा बैंकले पानी शुद्धिकरणका लागि फिल्टर सहयोग गरी वालिङवासी उपभोक्ताहरूलाई स्वच्छ र सफा पानी उपभोग गर्ने कार्यका लागि महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो। काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको गरिमा विकास बैंकले पछिल्लो समय सामाजिक उत्तरदायित्व अन्तर्गत समाजमा विभिन्न सहयोग गर्दै आइरहेको छ।